नमस्कार। 11 दिनको दशै पर्यो, 6 गते घटस्थापना, 16 गते विजया दशमी। अब यो 11 दिनको दशै भइसके पछाडि घटस्थापना 6 गते गर्न हुन्न, 11 दिनको चाहिँ जमरा कसरी लाउने भनेर एक किसिमको भ्रम फैलाइराखिएको छ। यो केवल भ्रम मात्रै हो। हामीले नामै के छ त भन्दाखेरि घटस्थापना, घटलाई स्थापना गर्ने दिन हो घटस्थापना, जसलाई नवरात्रको पहिलो दिन भनिन्छ। घटस्थापना आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि पहिलो दिनमै गर्नुपर्छ। अब यो पहिलो दिनभन्दा दोस्रो दिनमा गर्ने विकल्पै छैन, चाहे 15 दिन होस् चाहे 20 दिन होस्, त्यससित फरक पर्दैन। अनि घटस्थापना घटस्थापनामै गर्नुपर्छ र दशै चाहिँ दशमी तिथिमै हुन्छ। त्यो बिचमा चाहिँ 7 दिनमै होस् कि 8 दिनमै होस् कि 12 दिन होस् कि 13 दिन होस्, त्यो कुराले चाहिँ म्याटर गर्दैन। अब घटस्थापनाको दिन घटस्थापना नगरेर तपाईँले कहिले गर्नुहुन्छ? हामीले यति कुरा बुझ्नुपर्छ, घटस्थापनाको दिन घटस्थापना गर्ने हो, टिकाको दिन टिका लाउने हो। चाहे त्यो मङ्सिरमा परोस्, चाहे त्यो असोजमा परोस्, चाहे त्यो भदौमा परोस्, त्यो फरक पर्दैन। चन्द्रमासले चन्द्र तिथिले चाहिँ दिएको छ, हुन्छ। र कहिलेकाहीँ तिथि घटबडको कारणले गर्दाखेरि घट्दाखेरि 9 दिनमै पनि हुनसक्छ, तिथि घटबड भएर वृद्धि हुँदाखेरि चाहिँ एक दिन बढी पनि हुनसक्छ। त्यसमा ठुलो चाहिँ ओहो के के नभयो, कहाँ चाहिँ पृथ्वी नै उल्टिन लाग्यो भने जस्तो गरेर ए दसैँ चाहिँ 11 दिनको भयो, 11 दिनको जमरा लाउन हुन्न भनेर त्यो सबै के त भन्दाखेरि भ्रामक कुरो मात्रै हो। त्यसैले कोही पनि नझुक्किनु होला। असोज 6 गते सोमबारको दिनमै हामीले जमरा राख्नु पर्दछ अनि गएर चाहिँ घटस्थापना गर्नुपर्दछ है त।